नमस्कार, लेट्स सपोर्टमा तपाईहरूलाई स्वागत छ। लेट्स सपोर्टको यो एपिसोडमा सहयोग गर्नलाई युवा समाजसेवी सुभाष कर्मचारीको साथमा सीबीआरको प्राङ्गणमा हामी let's support team आइपुगेका छौँ। आज युवा समाजसेवी सुभाष कर्मचारीले let's support मार्फत सानो सहयोग गर्दै हुनुहुन्छ। सुरु गरौँ आजको कार्यक्रम let's support रक्षा श्रेष्ठको साथमा।
हेलो नमस्ते, म Raksha Shrestha. Welcome to Let's Support. र आज हामीहरू छौँ भक्तपुरको सीबीआरओ संस्थामा।
मानवीयता अझै हराएको छैन। मनकारी नेपाली मनहरू यो सहरमा जीवितै छन् र त भोक र प्यासमा छटपटाएका आर्तहरूले आँत भिजाउन पाएका छन्। जब देशमा संकट पर्छ तब सहयोगी मनहरू पनि देखा पर्छन्। कोभिड-19ले विश्व नै आक्रान्त छ। गरिब, मजदुर र शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूको घरमा चुल्हो नबल्ने स्थिति आएको छ। यस्ता व्यक्तिको दीप बनेर आएका छन् सुभाष कर्मचार्य। यो महामारीमा आफू बाँचेर दुखीलाई पनि बचाउने अभियानमा उनी होमिएका छन्। सुभाषको सहयोगमा सीबीआर परिवारलाई आज राहत उपलब्ध गराइँदैछ। सीबीआर परिवारको मुहारमा थोरै भए पनि खुसी ल्याउने विश्वास छ। लेट्स सपोर्टमा आज हामी यही विषयलाई प्रस्तुत गर्नेछौँ। हामीलाई थाहा छँदैछ यो संसारलाई जान्नेहरूले भन्दा पनि गर्नेहरूले उन्नत बनाएका छन् र केही मानिसहरू यस्ता छन् जसले हामीलाई सिकाएका छन् असम्भव भन्ने कुरा हाम्रो भ्रम मात्र हो। यस्तै कुरा सीबीआर भक्तपुरले पनि हामीलाई सिकाइरहेको छ। अबको क्रममा हेरौँ लेट्स सपोर्टमा सीबीआरका कोअर्डिनेटरसँग गरिएको कुराकानी।
हेलो नमस्ते, हामीसँग हुनुहुन्छ सीबीआरओको कोअर्डिनेटर सुरेश प्रधानजी। सुरेश प्रधानजी, स्वागत छ तपाईँलाई हाम्रो प्रोग्राम let's सपोर्टमा।
धन्यवाद।
हजुरले यो संस्था खोल्नु भएको चाहिँ कति भयो नि?
हामीले 1985 देखि काम गरेको हो। यो अपाङ्गता भएका बालबालिका, भक्तपुर जिल्लाभरिका अपाङ्गता भएका बालबालिकाहरूसँग हामीले समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमहरू, घरमै गएर सेवा दिने कार्यक्रमहरू चाहिँ हामीले सुरु गरेको विगत 35 वर्ष जति भयो।
35 वर्षमा कतिजना स्टुडेन्ट हुनुहुन्छ?
स्टुडेन्ट भन्दा पनि विद्यालयमा पढ्ने स्टुडेन्टहरू त हामीले अब घरमा बसेर विद्यार्थीहरूलाई चाहिँ
खास यो होस्टेल हो कि डे केयर हो कि के हो?
खासमा यो समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम हो। त्यसमा चाहिँ अरू विद्यालयमा समाहित हुन नसक्ने बालबालिकाहरूलाई हामीले दिवा सेवा मार्फत शिक्षा चाहिँ दिइरहेका छौँ। त्यस्तै बहिरा बालबालिकाहरू जो अरू विद्यालयहरूमा चाहिँ समाहित हुन सक्दैन, अरू विद्यालयमा उनीहरूले शिक्षा प्राप्त गर्न सक्दैन, त्यस्तो खालको बालबालिकाहरूलाई हामीले हाम्रो दिवा सेवा मार्फत सेवा दिइरहेछौँ। र अरू अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ हामीले सामान्य आफ्नै उनीहरूकै समुदायका विद्यालयहरूमा चाहिँ शिक्षाको अवसर प्राप्त गर्ने गरेर समाहित शिक्षा कार्यक्रम सञ्चालन गरिरहेछौँ।
कतिको गाह्रो हुन्छ नि यो अशक्त व्यक्तिहरूलाई चाहिँ ह्यान्डल गर्नुको लागि?
अब खासै यो समुदाय भनेको चाहिँ अब अलिकति उपेक्षित समुदाय नै हो र त्यो उपेक्षित समुदाय भएको हुनाले नै यस्तो खालको बालबालिकाहरूलाई हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामीले सुरु गरेको हो। यो बालबालिकाहरूसँग काम गर्न चाहिँ जटिल छ, विभिन्न सेक्टरहरूमा हेर्नुपर्ने हुन्छ। पहिला त मूलत हामीले हेर्ने भनेको उनीहरूको शारीरिक विकास हेर्नु पर्यो र उनीहरूको शारीरिक क्षमताको विकास हेर्नु पर्यो। त्यस पछाडि शारीरिक क्षमताको विकासको सँगसँगै शिक्षा हेर्नु पर्यो, स्वास्थ्य हेर्नु पर्यो र जीवनयापनका सिपहरू सिकाउनु पर्यो। त्यसपछि सशक्तिकरण गर्नुपर्ने हुन्छ। यो अवधारणामा आधारित भएर हामीले काम गरिरहेका छौँ।
कतिको सहयोगहरू आइरहेको छ नि यो संस्थाको लागि?
अब यो चाहिँ सुरुमा युनिसेफको सहयोगमा सञ्चालन गरेको हो। त्यस पछाडि हामीले सेभ the children Norway, अहिलेलाई यो विदेशी दातृ निकायहरूको सहयोग चाहिँ खासै छैन र व्यक्तिगत रूपमा अलिअलि विदेशी साथीहरूले चाहिँ सामान्य रूपमा सहयोग गरिरहेछ र हामीले सरकारसँग समन्वय गरेर सरकारको स्रोत परिचालन र हाम्रो सीबीआर साथीहरूसँगको स्रोत परिचालन गरेर सञ्चालन गरिरहेका छौँ।
यो अशक्त व्यक्तिहरूलाई चाहिँ अब अलिकति अबुझ नै हुन्छ होइन, उहाँहरूलाई बुझाउनु चाहिँ कतिको गाह्रो हुन्छ नि तपाईँलाई?
अब यो अपाङ्गता भन्ने बित्तिकै सबै खालको व्यक्तिहरू चाहिँ अब अबुझ भनेर त्यो बुझ्न गाह्रो हुने खालको सबै खालको व्यक्तिहरू चाहिँ हुँदैन र विशेष गरेर बौद्धिक अपाङ्गता भएका, अटिजम भएका ती बालबालिकाहरूमा चाहिँ उनीहरूले सम्झन सक्ने क्षमता र बुद्धि विकास चाहिँ कम हुने हुन्छन् र उनीहरूलाई व्यवहारिक ज्ञानहरू मार्फत उनीहरूको जीवनयापनका सिपहरू चाहिँ हामीले सिकाउनुपर्छ र हामीले त्यो सिकाउँदै गरेका छौँ।
कस्तो कस्तो कार्यहरू गराउनुहुन्छ नि तपाईँहरूले हौसला बढाउनुको लागि उनीहरूलाई?
विशेष गरेर यो अब शारीरिक अपाङ्गता भएका र अन्य अपाङ्गता भएका व्यक्तिहरूका लागि त हामीले शिक्षा नै जोड दिने हो। शिक्षा, स्वास्थ्य, उनीहरूका लागि सहायक सामग्रीहरू उपलब्ध गराउने कामहरू चाहिँ हामीले गर्दै आएका छौँ र बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको हकमा उहाँहरूलाई उहाँहरूको दैनिक जीवनका क्रियाकलापहरू जस्तै आफै मुख धुने, हात धुने, लुगा लाउने त्यस्तो खालको सिपहरू चाहिँ हामीले सिकाउँछौँ।
अनि यहाँ यस्तो पढाइहरू चाहिँ कस्तो हुन्छ नि उहाँहरूको? कतिको गाह्रो हुन्छ तपाईँहरूलाई? अब गाह्रो हुने स्टुडेन्ट पनि होला अनि टिपिहाल्ने स्टुडेन्ट पनि त होला नि होइन?
विशेष अरू अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ बालबालिकाहरूले चाहिँ सबै शिक्षा हासिल गर्न सक्छन्। हाम्रै पहलमा एकदमै बहु अपाङ्गता भएका बालबालिकाहरू जो बोल्न सक्दैन, हिँड्न सक्दैन, उनीहरूले मास्टरसम्म पास गरेका उदाहरणहरू पनि हामीसँग छ।
मास्टरसम्म पास गरेकोहरू?
मास्टरसम्म पास गरेको उदाहरण हाम्रोमा छ। र अब बौद्धिक अपाङ्गता हकमा उनीहरू चाहिँ यो एकाडेमिक शिक्षा चाहिँ फलो गर्न सक्दैन र उनीहरूलाई चाहिँ विशेष गरेर प्राविधिक सिपहरू उनीहरूको उमेर पुगिसकेपछि उहाँहरूलाई चाहिँ जीवनयापनका सिपहरू चाहिँ प्राविधिक सिपहरू चाहिँ सिकाउनु पर्ने हुन्छ।
यहाँ चाहिँ उमेरहरू चाहिँ कति उमेरदेखि चाहिँ कतिसम्म चाहिँ हुनुहुन्छ?
हामी विशेष गरेर हाम्रो कार्यक्रमले चाहिँ अब हामी बालबालिकाहरूलाई केन्द्रित रहेर काम गर्छौँ। तथापि हामी अनि अन्य उमेरका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामी सेवा पुर्याइरहेका हुन्छन्। उनीहरूको लागि आवश्यक सेवाहरू चाहिँ हामीले प्रदान गरिरहेको हुन्छौँ।
अनि तपाईँहरूले उहाँहरूलाई चाहिँ यसो घुमाउनुहरू, पिकनिकहरू त्यस्तोहरू पनि लानुहुन्छ कि के गर्नुहुन्छ छुट्टीहरूमा?
रिक्रिएसन एक्टिभिटिज भनेर हाम्रो प्लान नै छ। यहाँ अध्ययनरत बालबालिकाहरूको लागि शैक्षिक भ्रमण भनेर शैक्षिक भ्रमण गराउने, पिकनिकहरू लाने, सरस्वती पूजाहरू गराउने, गेम्सहरू वर्षको एकपटक चाहिँ उनीहरूको विशेष खेलकुद कार्यक्रमहरू हुन्छन्, त्यो खेलकुदमा सहभागी गराउने, विभिन्न त्यस्तो क्रियाकलापहरूमा चाहिँ।
भनेपछि तपाईँहरूले चाहिँ गर्नु सक्ने चाहिँ सबै गरिराख्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यहाँ प्यारेन्ट्सले यहाँ लिएर आउने हो कि कस्तै कन्ट्याक्टबाट चाहिँ यता ल्याउने हो बच्चाहरूलाई चाहिँ?
अब हाम्रो दिवा सेवा भएको कारणले गर्दाखेरि कतिपय बालबालिकाहरू हाम्रो गाडीबाट आउँछन् र कतिपय बालबालिकाहरू हाम्रो प्यारेन्ट्सले पुर्याउन आउने, लिन आउने गर्छन्।
अनि यो लकडाउनभरि चाहिँ कतिको गाह्रो भयो नि? त्यतिखेर चाहिँ सहयोग आएको थियो कि थिएन? कतिको गाह्रो भयो तपाईँहरूलाई?
अब लकडाउन अवधिमा विशेष गरेर यो अपाङ्गता भएका, अब यो अपाङ्गता भन्ने बित्तिकै गरिबीसँग पनि सम्बन्धित भएको भएर उहाँहरूको लागि चाहिँ अति नै गाह्रो भएको भएर हाम्रै साथीहरू, कतिपय साथीहरूलाई हामीले अनुरोध गरेर उहाँहरूलाई चाहिँ खाद्यान्न राहत सपोर्टहरू चाहिँ हामीले दिलायौँ र त्यसपछि हाम्रो फोन मार्फत विभिन्न क्रियाकलापहरू मार्फत उहाँहरूमा सम्पर्क गर्दै गर्दै गरेका छौँ हामीले।
सहयोग अपिल गर्नु चाहिँ कतिको गाह्रो हुन्छ? तपाईँले सहयोग मागेको ठाउँमा चाहिँ सजिलोसँग नै सहयोग पाउनुहुन्छ कि गाह्रो हुन्छ कि एकचोटि भनेपछि फेरि दुईचोटि पनि भन्नुपर्ने हुन्छ कि एकचोटिमै उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ?
अब यहाँ त हाम्रो विदेशी सिबिआरका फ्रेन्ड्सहरू छन्, उहाँहरू आफैले अब उहाँहरूलाई गाह्रो, उहाँहरू प्रायलाई उहाँहरूको पारिवारिक अवस्था थाहा छ, हाम्रो बालबालिकाहरूको पारिवारिक अवस्था थाहा भएको भएर के गर्न सकिन्छ भनेर उहाँहरू आफै सोध्नु भएको भएर हामीले यस्तो गरौँ भनेर प्रस्ताव गरेपछि उहाँहरूले स्वीकार गर्नुभयो र उहाँहरूले सजिलै
भनेपछि विदेशबाट पनि सहयोग आइरहेको छ। कस्तो खालको सहयोग आउँछ नि विदेशबाट चाहिँ?
विदेशी सिबिआर फ्रेन्ड्सहरूबाट चाहिँ अलिअलि आर्थिक सहयोगहरू आउँछ। हामीले प्रस्ताव गरेको अनुसार उहाँहरूले कार्यक्रमहरूलाई अलिअलि सहयोग गर्छन्।
भन्नाले महिना पछि सहयोग चाहिँ गर्ने नै तपाईँहरूले प्रस्ताव राखिसकेपछि सहयोग गर्नुहुन्छ?
हजुर हो।
आज चाहिँ हाम्रो सुभाष कर्माचार्यजीले चाहिँ यहाँनिर केही पैसा र खानेकुराहरू चाहिँ अब यस्तो कार्य डोनेसन गर्नुभएको छ। के भन्न चाहनुहुन्छ नि उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो आवश्यकता बुझेर चाहिँ सहयोग गर्नुभएको छ र त्यो सहयोग हामी निश्चित रूपमा चाहिँ सदुपयोग गर्छौँ। बालबालिकाहरूको खाजाको लागि चाहिँ हामी सदुपयोग गर्छौँ।
Okay, thank you so much. तपाईँले चाहिँ यस्तो सहयोगहरू चाहिँ पाइरहेको छ। Thank you so much.
धेरै धेरै धन्यवाद। यो हो टिभीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
हरेक मान्छेका भोगाई फरक र दुःख उस्तै। दुःख छ र त मान्छेको परिचय छ। दुःखले मान्छेलाई कमजोर होइन, झन बलियो बनाउँछ, सृजनशील बनाउँछ। तपाईसँग के छैन भन्दा पनि मसँग के छ त्यो महत्त्वपूर्ण हुन्छ। तपाईसँग एउटा खुट्टा नहोला तर दुई हात त छ नि। खुट्टा छैन भनेर दुखी हुने कि दुई हात छ भनेर खुसी हुने? तपाई बोल्न सक्नुहुन्न भनेर दुखी हुने कि म लेख्न सक्छु भनेर खुसी हुने? पक्कै पनि आफूसँग जे छ त्यसमा खुसी हुने हो भने त्यो मान्छे जीवनमा कहिल्यै पनि असफल हुँदैन। यही सफलताको प्रतीक हुन् सिबिआरका यिनी। उनी बोल्न सक्दैनन् तर लेखेर सारा मान्छेलाई परिवर्तन गराउने क्षमता राख्छन्। उनको कविता अबको क्रममा सिबिआरको सदस्यबाट वाचन गरिँदै।
तिम्रो नाम के हो? सुलोचना भैद्य। तिम्रो कविता म पढौँ त, यहाँ वाचन गरौँ त। तिम्रो पर्मिसन लिएर म। कविताको नाम छ, शीर्षक छ पानी हुँ म। पानी हुँ म स्वतन्त्र भएर जताततै बग्दै हिँड्ने, छैन मेरो बानी एकै ठाउँमा धेरै बेर बस्ने, बनिदिन सक्छु म जस्तो सुकै आकारमा, बसेको छ मेरो महत्त्व प्राणीको श्वास प्रश्वासमा, अन्न बालीमा पनि छ मेरो त्यतिकै महत्त्व, खै त बनाइदिएको मेरो अस्तित्व, मेटाइदिन्छु म सबैको प्यास, नबनाई ऊ मलाई जिउँदो लास, मन्दिरमा राखे बन्छु म पवित्र जल, नदीमा बगे बन्छु म गङ्गा जल, रोक्न सक्दिनँ मलाई कसैले पनि, मेरो महत्त्व छ खानामा पनि, स्वर्गमा होस् नर्कमा दुवै मेरो हो, यदि म नभए तिखा मेटाउने के हो, प्राणी होस् या बिरुवा हेर्छन् मेरो बाटो, मसँगै नुहाउन आउँछ यो धरतीको माटो, मेरो साथ पाउँदा वातावरण हँसिलो हुन्छ, केही समय म नहुँदा धरती धमिलो हुन्छ, नहेप मलाई फोहोर धमिलो भनी, म बस्न सक्छु तिम्रो शरीरमा लुगामा दाग बनी, आकाशको आँखामा झर्ने आँसु हुँ म, धरतीको प्यास मेटिदिने पानी हुँ म, प्रयोग गर्छन् मलाई जीवनभर सबैले, जोगाइदिएन यहाँ मेरो घर कसैले, धरतीमा प्रकृतिले दिएको मेरो घर छैन, आधुनिक घर लैजान मलाई डर छैन, धरतीमा झर्ने बेला म बस्ने बास छैन, म अति रिसाएँ भने केहीको आश छैन, जताततै बगेर हिँड्न मेरो यो चोला, म बिना जीव प्राणीको हाल के होला, बनेको छैन मेरो चित्त कुनै पनि संसारमा, भेटाउन सक्दैन कसैले मेरो चिना यो जगतमा।
एउटा भनाइ छ, कुनै पनि काम सुरुवात गर्नका लागि महान हुनु जरुरी छैन, तर महान हुनका लागि सुरुवातको जरुरत छ। यो महानता हामी सबैमा कतै न कतै हामीले देखाउन जरुरी छ र हामी सीबीआरले गरिरहेको सुरुवातलाई सम्मान गर्छौं। र अबको क्रममा सीबीआरका भाइस कोअर्डिनेटरसँगको कुराकानी।
नमस्ते, म विद्याराज भण्डारी। यो चाहिँ बहुअपाङ्गता विशेष विद्यालयको प्रिन्सिपल हो र भक्तपुर सीबीआरद्वारा सञ्चालित यस विद्यालय 2053 साल माघ 2 गतेबाट सुरु भएको छ र यसमा चाहिँ विभिन्न अपाङ्गता र बहुअपाङ्गताको कारणले शिक्षाको लागि विभिन्न अवरोधहरू भएका बालबालिका, जसलाई शिक्षाको अवसरबाट वञ्चित भएका बालबालिकाहरूले यो विद्यालयमा चाहिँ अध्ययन गरेर शिक्षा हासिल गर्न र पुनर्स्थापन सेवाहरू सहज रूपमा पाउन सकिने व्यवस्था यो स्कुलमा छ। र यहाँ चाहिँ अहिलेसम्ममा झन्डै 150 जना विभिन्न बहुअपाङ्गता भएका बालबालिकाहरूलाई यो स्कुलले सेवा प्रदान गरिसक्नु भएको छ र हालसम्ममा झन्डै 100 जना बालबालिकाहरूले यो स्कुलबाट विभिन्न किसिमको थेरापी सेवा, शिक्षाको सेवा, उपचारको सेवाहरू पाउनु भएको छ र उहाँहरूको जीवनमा जुन शिक्षा हासिल गरेर अगाडि बढिरहनु भएको छ। जस्तो अघि पनि तपाईँहरूले हेर्नुभयो, हाम्रो सुलोचना भेड्य बहिनी, गङ्गा बहिनी यो स्कुलको पहिलो ब्याचको विद्यार्थीहरू हुन् र उहाँहरू अहिले ब्याचलर पढ्दै हुनुहुन्छ। यसरी एउटा शिक्षामा अपाङ्गताको बावजुद पनि शिक्षाको एउटा अवसर चाहिँ यो स्कुलले प्रदान गरिएको छ भनेर चाहिँ भन्न चाहन्छु। शिक्षा सबैको अधिकारको कुरा हो। अपाङ्गताको बावजुद पनि शिक्षा पाउने, उपचार गर्न पाउने, थेरापी गर्नु पाउने अधिकार सबै बालबालिकाको छ र त्यस्तै यो स्कुल, अभिभावक, हाम्रो सीबीआर संस्था भएर चाहिँ अपाङ्गता भएका, बहुअपाङ्गता भएका, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाको अवसरको एउटा राम्रो सृजना भएको छ भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो स्कुल भनेको हाम्रो नेपालको विभिन्न ठाउँमा हुनुपर्ने र जिल्ला जिल्लामा बालबालिकाहरूको घर नजिक नजिकमा भयो भने उनीहरूले शिक्षा हासिल गर्नको लागि धेरै सहज हुन्छ भनेर भन्न चाहन्छु। त्यसैले बहुअपाङ्गता भएका बालबालिकाको शिक्षाको लागि सबैको सहयोगको खाँचो छ र स्थानीय सरकारहरूको पनि खाँचो छ भनेर भन्न चाहन्छु। यो हामी समाजको एउटा सामाजिक प्राणी हो, अपाङ्गता भएको बालबालिका पनि, हामी पनि, हामी अभिभावक पनि। त्यसैले समाजमा विभिन्न सेक्टरबाट उनीहरूको शिक्षाको लागि, उनीहरूको जीवनको लागि चाहिँ विभिन्न सहयोगहरूको आवश्यकता छ। त्यो सहयोगहरू भएको खण्डमा अपाङ्गता भएको बालबालिकाहरूको जीवन पनि सहज हुन सक्छ भनेर भन्न चाहन्छु। र त्यसपछि जुन अहिलेसम्म पनि भौतिक अवरोधहरू धेरै छन्, एउटा व्हिलचेयर लान सकिन, व्हिलचेयर जाने राम्रो व्यवस्था भएको बाटो छैन। त्यसैले हरेक भौतिक अवरोधहरू कमी हुँदै जानुपर्छ। त्यसको लागि चाहिँ निर्माणहरू हुँदाखेरि विभिन्न व्यवस्थाहरू भौतिक पूर्वाधारहरूमा पनि आवश्यक सहजताहरू हुनुपर्छ, जसले गर्दाखेरि अपाङ्गता भएका बालबालिकाको जीवनमा सहजता आउँछ भन्ने कुरा बताउन चाहन्छु। र त्यसरी नै शिक्षा पनि एउटा महत्त्वपूर्ण कुरा हो र शिक्षाले गर्दाखेरि नै जुन एउटा चाहिँ जीवनमा चाहिँ उज्यालो छाउँछ, त्यसरी चाहिँ यो बहुअपाङ्गता विशेष विद्यालय चाहिँ एउटा अपरिहार्य आवश्यक विद्यालय हो भनेर चाहिँ भन्न चाहन्छु।
उमेरले कुनै पनि राम्रो काम गर्नलाई छेक्दैन, तपाईसँग इच्छा र चाहनाहरू छन् भने। यही उदाहरण हुन् आजका कार्यक्रमका युवा समाजसेवी सुभाष कर्माचार्य। अबको क्रममा सुभाषसँग गरिएको लेट्स सपोर्टको कुराकानी।
Welcome back. अब हामीसँग हुनुहुन्छ सोसियल वर्कर सुभाष कर्माचार्यजी। तपाईँलाई हाम्रो प्रोग्राम let's सपोर्टमा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँलाई चाहिँ फर्स्टमा चाहिँ म लगायत मेरो सम्पूर्ण टिमबाट चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले यस्तो राम्रो कार्य गर्नुभएको छ। तपाईँको चाहिँ खास यो सङ्घ संस्था हो कि खास के हो?
यो खास संस्था भन्दा पनि अब संस्था पनि छन् मेरो होइन, तर मैले आजको दिन चाहिँ मैले पर्सनलबाट गरेको छु। मैले आज हाम्रो MS3 group छ हाम्रो संस्थाको नाम।
हजुरको संस्थाको नाम? हजुर, MS3बाट चाहिँ कस्तो कस्तो कार्यहरू चाहिँ अहिलेसम्म गर्नुभएको छ?
हाम्रो यो MS3बाट प्रायः सोसल वर्क कार्य गर्छौँ हामीले। अब हालचालै यो लकडाउन जुन अवधि सुरु भयो नि, त्यसमा हामीले MS3ले चाहिँ तपाईँको यो वृद्धाश्रममा गएर डोनेसन गर्ने, जस्तै कि अब बाटोमा कुकुरहरूलाई चाहिँ उनीहरूलाई चाहिँ खानाको व्यवस्था गर्ने, खाना पानीको व्यवस्था गर्ने, त्यो गर्ने गरेका छौँ।
लकडाउनभरि मात्रै गर्नुभएको हो कि त्योभन्दा अगाडि गरे पनि?
त्योभन्दा अगाडि नै हाम्रो यो संस्था चलिरहेको छ।
तपाईँले यो कार्य सुरु गर्नुभएको चाहिँ कहिलेबाट हो?
हुन त धेरै वर्ष भयो, तर अब अहिले चाहिँ यो ग्रुपसँग आबद्ध भएर गरि नै रहेको छौँ अहिले।
यस्तो काम गर्नु चाहिँ हौसला चाहिँ कसले दिइराख्नु भएको छ तपाईँलाई?
यो हौसला भन्दा पनि आफ्नो मनको शान्तिको लागि मैले गर्ने गरेको छु, किनभने मलाई सानैबाट मलाई इच्छा थियो, मलाई कसैलाई के गरौँ होइन, एउटा सानो कसैको एउटा सहयोगले गर्दाखेरि कसैको मुखमा एउटा स्माइल आउँछ भने त्यो पनि सबभन्दा मान्छेको ठुलो एउटा कुरा हो जस्तो लाग्छ क्या मलाई।
तपाईँले चाहिँ कहाँबाट चाहिँ सोच विचार गर्नुभयो कि सिबिआरओमा नै डोनेसन गर्छु भनेर?
अनि हुन त हाम्रो यो संस्थाहरू धेरै छन् के, अब मलाई चाहिँ आज यहाँ मैले यहाँ चाहिँ यो सिबिआर चुज गरेँ, किनभने अब यो राम्रो ठाउँ होइन, सबैले राम्रो सेवा दिनुभएको छ। आजलाई चाहिँ मैले चाहिँ यो ठाउँ चुज गरेको मैले।
तपाईँले यो सोसियल वर्क बाहेक चाहिँ अरू के गर्नुहुन्छ नि व्यवसाय?
व्यावसायिक चाहिँ मेरो सिटी हेल्थ क्लब भन्ने छ मेरो धुम्बारेमा होइन, त्यो त्यहाँ चाहिँ गर्छु म चाहिँ। हजुर। अनि त्यो बाहेक चाहिँ अब म चाहिँ एकदम बच्चैबाट चाहिँ सानैदेखि चाहिँ मलाई चाहिँ बच्चाहरू मनपर्ने होइन, सोसल वर्कहरू गरिरहेको हुन्थेँ। त्यो बाहेक मैले मोन्टेसरी पनि मैले 8 वर्ष मैले चलाएँ मैले। अनि त्यसपछि चाहिँ म चाहिँ सोसल वर्कतिर लागेँ म।
तपाईँले यस्तो राम्रो कार्य गर्नुभएको छ, भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
आज यो पेन्डेमिक सिचुएसनमा के भन्न चाहन्छु भ्युवर्सहरूलाई भन्दाखेरि होइन, हामीले म भनेर लागेर हुँदैन, हामी भनेर लाग्नुपर्छ होइन। हामी भएर सबै एकजुट भए पनि हामीले यो पेन्डेमिक सिचुएसनमा फाइट गरेर हामी अगाडि बढ्न सक्छौँ हामी।
Thank you so much.
हजुर, धेरै धेरै धन्यवाद। यो टिभीलाई पनि धेरै धेरै धन्यवाद होइन। आज मलाई यो प्रोग्राम मार्फत मलाई चाहिँ यो एउटा सानो एउटा कार्यक्रम गरेर मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर, thank you so much.
सबैभन्दा ठूलो धन नै सेवा हो। आफ्नो क्षमता अनुसार हामीले पनि सहयोग गरौँ। आफ्नो मनलाई साँघुरो घेराभित्र नराखौँ। फराकिलो मनले नै मान्छेलाई मान्छे बनाउँछ। लेट्स सपोर्टमा तपाईँ पनि जोडिन सक्नुहुनेछ।
आजको let's support प्रोग्राममा हाम्रो साथमा हुनुहुन्थ्यो सुभाष कर्माचार्यजी। यस्तै यस्तै राम्रो सुकार्य लिएर हामीहरू अवश्य पनि उपस्थित हुने नै छौँ। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। Stay tune.